दर्शकहरू नमस्कार, हामी अहिले चन्द्रागिरि नगरपालिका वडा नम्बर 8 मा छौँ। यो तपाईँले देख्नुभएको यो जुन चिज छ, यो चिजलाई हामी क्यारोल भन्छौँ। रोपवेबाट जुन सामान ढुवानीको लागि यो चिज तारमा झुन्डिएको थियो। झन्डै 2 दशकदेखि तारमै लट्किएर रहेको यो रोपवे पछिल्लो समय विगत 2-3 महिना अगाडिदेखि यो तारमाथि भएका विभिन्न गतिविधिले गर्दाखेरि आज यो क्यारोल भुइँमा झरेको छ। यो क्यारोल मात्र झरेको छैन, यहाँ यो पोलमा रहेका बिजुली यो तारहरू जुन रोपेका तारहरू छन् यी असरल्ल भएर छरिएका छन्। यहाँका मान्छेहरू कुनै पनि बेला अहिले सुत्न सक्ने अवस्थामा नै छैनन्। कुनै पनि बेला के हुन्छ भनेर ठुलो जोखिममा त्रासले जीवनयापन गर्न बाध्य छन्। यद्यपि यो क्यारोल धेरै अगाडिदेखि यहाँ झुनिरहेको थियो, यसको व्यवस्थापनमा राज्यले कुनै वास्ता गरेन र पछिल्लो समय अहिले भने यहाँका केही मानिसहरूले यो तारहरूलाई बिस्तारै बिस्तारै आफ्नो जग्गामा पर्यो भनेर काट्न थालेपछि यो समस्या निम्तन थालेको।
तपाईँले यहाँ काटेर हाम्रो घर
क्वेसन माथि क्वेसन तपाईँले गर्ने मसँग हो।
किन पाउनुहुन्न? किन पाउनुहुन्न? तपाईँले के कारणले काट्नुभयो त यहाँ?
अनुसार मलाई हातकडी लाएर लगेर जेल हाल्यो भन्यो नि मैले।
तपाईँले यत्रो अहिले अपराध गरिसक्नुभयो, अपराध हो यो। अपराध गरिसकेपछि तपाईँलाई रियलाइज छैन अहिलेसम्म।
जिम्मा लिनु पर्दैन।
तपाईँले सबै काटेर
हाम्रै तलबले तपाईँले सुविधा दियो। तपाईँ मेयर हो, मेजर हो, हामीलाई जम्मा नदेखाउनुहोस्। हात हाम्रो ज्यान धनको पछि आएर केही भएर हामी अपाङ्ग भयौँ, केही भयो भने सबै जिम्मेवारी सबैलाई।
तलमाथि जे भयो भने
फेरि काट्ला रे।
यो चाहिँ अब यो सुरुमा चाहिँ यो माथि काटिदियो एउटा मान्छेले, लाइन काटिदियो। काटिसके पछाडि चाहिँ त्यहाँ एउटा लक आएर तल बस्यो होइन, अनि यो तार सबै तल झऱ्यो। अनि अब यो एउटा नकाटे भए यो आउँदैन थियो, तर एउटा काटिसके पछाडि सबै यो तार बस्न थाल्यो। बसिसकेपछि घर घरमा असर परेको भएर चाहिँ मान्छेहरूले आफूले काट्दै गयो कि। अब यो लक पनि सर्यो, त्यो अरूले काट्न थालेपछि यहाँ लकहरू सबै सर्दै गयो। त्यही हो भएको चाहिँ। अब सबै मान्छेहरूलाई चाहिँ धरापै छ होइन, बाटो हिँड्नेदेखि लिएर घर वरिपरि सबै छ कि यो लाइन। त्यो भएर चाहिँ मान्छेले काट्दै काट्दै गयो। अब अहिले त्यो समस्या भएछ। अब यो कसरी निकाल्ने भन्ने कुरा हो, अब राज्यले गर्नुपर्ने कुरा हो यो गर्न चाहिँ। अब मान्छेले व्यक्तिगत काटेर त अब समाधानै हुँदैन। कस्तो धराप छ नि यो त, बाफ्रे बाफ। अनि अस्ति यो काट्थेन, हामीलाई थाहा नै थिएन, यो साइड साइडमै थियौँ हामी,
मकै रोपिरहनु भयो होला नि।
मकै रोपिरहेको थियौँ।
राजा तिमीहरूको पछाडि त्यहाँबाट केही गरौँ।
यहाँ काटेर त्यहाँ के हाल्छ भन्छ।
माथि काटेर त त्यस्तो भइरहेको छ।
काटेको
त्यो झोलिया थियो पहिला।
ए तपाईँले काटेर त्यतिकै छोडिदिनु भन्ला।
तपाईँ होइन, हामी समाधान उ गर्न जाउँ, तपाईँलाई दोष मात्रै गर्नु होइन, हामी समाधान चाहिँ गरौँ।
तपाईँहरू जस्तो युवाहरूले सबैले साथ दिएर
समाधान त्यति बेला युवाहरू सोच्नु भएको थियो। अङ्कल तपाईँ मलाई चिन्नु भएको छ, यहाँ दुई चारजना अनुहार चिन्नु भएको छ।
तपाईँ एउटा कुरा भन्छु के, तपाईँहरूले त्यो काट्ने बेला पनि त के गरेर काट्नु पर्दैन। बारीभरि मान्छे छ काम गरिरहेको, हाई भोल्टेज आएर उहाँ बत्ती उहाँ छ, मान्छे बारीमा काम गरिरहेको।
अनि यो 9 नम्बर छ, 4 नम्बर छ, नगरपालिका छ, महानगरपालिकासम्म छ, उहाँदेखि काट्दै काट्दै आएको छ त। अनि नकाट्नु त यहाँ।
जुन बेला नि तल उ गरिदिन्छ यो तार।
अनि त्यहाँ फेरि त्यो कस्तो भने त्यहाँ फेरि माथि त्यो लाइनको तार माथि छ, भोलि त्यो छोएर करेन्ट लाग्यो भने कसले जिम्मा लिने भने क्या त्यसरी।
हेर्नु, म चाहिँ आज बेलुका मलाई डर छ, म भोलि आज बेलुका मर्न सक्छु, जहिले पनि मर्न सक्छु। मलाई चाहिँ फेरि जिम्मा लिइदिनु पर्यो।
जसले काट्यो त्यसले जिम्मा लिनु पर्यो नि।
मलाई कागज दिनु पर्यो, नत्र म ओडामा सुत्ने हो कि नगरमा गएर सुत्ने हो, मलाई गर्ने हो, यो चाहिँ गरिदिनु पर्यो।
यहीँ सुत्यो हो, जहाँ सुरु गरे त्यहीँ हो।
तपाईँले मेरो जिम्मेवारी लिइदिनु पर्यो, मेरो घर परिवारको।
सबै माथि छ, पुरै हो भने
त्यही त भने माथिदेखि तलसम्म सबै गराएर अब अनि झगडा गरेर
उहाँले आफ्नो दुईटा घरभन्दा एरिया देख्नु भएन क्या।
यहाँको मान्छेले यो घर र यो घर देखेन, अरू कहीँ पनि देखेन।
झगडा गर्नलाई आउने भए पुलिस लिएर आउँथेन होला।
मकवानपुरको धुर्सिङदेखि काठमाडौँको टेकुसम्म यो रोपवे सञ्चालन भएको थियो र त्यतिखेरको यातायातको साधनको रूपमा यही रोपवे मात्र रहेको थियो। पछिल्लो समय बिस्तारै यातायातको अन्य साधनहरू विस्तारित हुँदै गएपछि र विभिन्न प्राविधिक कारणले यो रोपवे बन्द हुन पुग्यो। यो रोपवे बन्द भएको पनि झन्डै झन्डै 2 दशकभन्दा बेसी हुन थालिसक्यो। राज्यले यो रोपवे बन्द भइसकेपछि यसको अवस्था के छ, यो कुन अवस्थामा छ, यसको तारहरूले कति मान्छे प्रताडित भएका छन् अथवा त्यो तारहरू भएको ठाउँमा चाहिँ बनेका संरचनाहरूलाई रोक्न सक्ने अवस्था सिर्जना गर्न सकेन। यद्यपि यतिखेर हामी देख्न सक्छौँ कतिपय ठाउँमा किर्तिपुरमा, त्यस पछाडि मच्छेगाउँ एरियामा धेरै जस्तो घरहरू यो तारको बिचबाट पनि यो तारहरू गएका छन्। पछिल्लो समय नेपालमा योभन्दा अगाडिको सरकारले यो रोपवेलाई पोडेको रूपमा विस्तारित गर्न सकिन्छ कि भनेर सम्भाव्यता अध्ययन गर्नका लागि केही बजेट पनि छुट्याएको थियो र त्यो बजेट त्यस पछाडि सरकार परिवर्तन भइसक्यो, त्यसको अहिले कुनै निर्गल निक्लिन सकेको छैन। अहिले चाहिँ यो जुन तारहरू छन् पहुँचको आधारमा अथवा राज्यको उपस्थिति नभएको अनुभूत भएको कारणले आफू खुसी यो सरकारको सम्पत्तिमाथि हस्तक्षेप गर्ने, तारहरू काट्ने लगायतका कामहरू हुन थालेपछि यसले ठुलो समस्या निम्ताएको हो। यो जुन अहिले हामी भएको ठाउँ भने चन्द्रागिरि नगरपालिका वडा नम्बर 8 माता तीर्थको ठाउँ हो। स्टेसनभन्दा तल्लोपट्टि र मच्छेगाउँभन्दा माथिल्लोपट्टिको यो एरियामा अहिले सबै तारहरू असरल्ल रूपमा छरिएका छन् र त्यस पछाडि यहाँ जोखिम, भयङ्कर ठुलो जोखिम देखिन्छ। यही जोखिम देखिएसँगै यहाँका स्थानीयहरूले पछिल्लो समय वडा कार्यालय नगरपालिकालाई पनि यो बारेमा जानकारी नगराएका होइनन्, तैपनि यसको कुनै निकास पनि अहिलेसम्म आउन सकेको छैन। यो चाहिँ कति कति काटेको रे?
यो कति कति चाहिँ मलाई
कति कति रे दाजु यो? यहाँका जो यो जग्गावालाहरू हुन्छन् जसकोमा यो माथिबाट तार गएको थियो र यो यसको विषयमा कुनै राज्यले ठोस नीति पनि बनाएको थिएन र राज्यविहीनताको अवस्थाको सोच राखी ती मानिसहरूले अहिले आफू खुसी तार काट्न थालेका हुन्। त्यो तार काटेसँगै उनीहरूको जग्गाको तारहरू त केही मात्रामा लत्रेर बाहिरतिर गएको छ, तर यो स्थानमा भने जोखिम भने असाध्यै ठुलो जोखिम बढेर गएको छ।
सम्बन्धित निकायको ध्यान आकर्षित भएको छ। अब म पनि एउटा सम्बन्धित व्यक्ति नै यो गाउँपालिकाको, मेरो घरमा क्षति भएको आज एक हप्तादेखि मेरो गाडी चाहिँ निक्लिन नसकेको अवस्था है।
अनि त्यही भएर उहाँले तार काट्नुभयो।
यहाँ सुन्नुहोस्, मैले तार काटेको होइन, वडा अध्यक्षलाई मैले फोन गरेको छु, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडा अध्यक्ष मैले फोन गरेको छु छैन, अनि आएर हेर्न आउनु भएको हो कि हो नि त। अनि पुलिस आएको हो कि होइन? आएर पुलिसले पनि हेरेको छ, नगरपालिका प्रमुखलाई मैले फोन गरेको छु, उहाँहरू आउनुभयो। तर तत्कालीन समस्या कसरी समाधान गर्ने त भनेर नै त्यो उता 9 नम्बर सुरु गरिसकेको रहेछ नि त। त्यसो भएको हुनाले अनि हाम्रो पनि यो गरौँ न, सानो तार अब यहाँबाट काट्न सुरु गर्यो होइन। अब त्यसो भएर भयो, उहाँले भनिसक्नु भएको छ त। अब यसरी हामीलाई अवरोध भएको कारणले गर्दा मैले यति गरेँ, अब तपाईँहरू मलाई के गर्नुहुन्छ भनेर भने अब एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर त समस्याको समाधान त हुँदैन नि त। अब यो चाहिँ सम्बन्धित निकायले भनौँ न, अब यातायात मन्त्रालय अन्तर्गत नै पर्छ यो। त्यसो भएर उहाँलाई हामीले निवेदन दिइसक्नु भएको छ भनेर वडा अध्यक्षज्यूले बारम्बार मैले पहिला पोहोर पनि भनेको थिएँ हो कि होइन वडा अध्यक्षज्यू, यो चाहिँ यो तारको चाहिँ व्यवस्थापन गर्नुपर्छ है हाम्रो यहाँ भनेर मैले बारम्बार भनिरहेको, तर यो भएन। अब तपाईँहरू अहिले उठेर आउनुभयो, यसरी नै पहिला नै उठेर आउनुभयो अब झन् अझ सहज हुन्थ्यो होला। यहाँ मात्रै होइन, तपाईँहरू यहाँसम्म आउने मात्रै ताकत राख्ने होइन, तपाईँहरू कहाँ जाने? अब मन्त्रालय जानु, लु मैले बोलाउनु जाँदा तपाईँहरू आउनुहुन्छ, ल हिँड्नुहोस्, म जान्छु मेरो प्रतिनिधिहरू, ल हिँड्नुहोस् त।
रोहन पन्त, चन्द्रागिरि 8को स्थानीय। यो जति पनि अगाडि अन्तर्वार्ता लिनुभयो उहाँहरूले चाहिँ सबैजना यहाँको नयाँ बस्ती हुनुहुन्छ, पुरानो बस्ती होइन। यो जुन हेटौडा काठमाडौँ रोपवे त 2054 सालमा चाहिँ तपाईँको रोकिएको थियो। अनि त्यसपछि यो जीर्ण अवस्थामै छ अहिले पनि। अनि यो के गरिदिनु भयो भने यो तपाईँको जुन रोपवे छ यो तपाईँको यातायात मन्त्रालय अन्तर्गत पर्न आउँछ। यो चाहिँ तपाईँको कुनै पनि स्थानीय सरकारको मातहतमा छैन। यो तपाईँको ओडाले पनि केही गर्न मिल्दैन, यसलाई नगरले पनि केही गर्न मिल्दैन, हामी जनताले पनि केही गर्न मिल्दैन। तर यहाँ भयो के कि 8 नम्बर र 9 नम्बर ओडामा मेयरले हो या वडा अध्यक्षले हो, कसले गरे हो, यो चाहिँ तपाईँको नगर प्रहरी नै खटाएर तार काटेको छ। अब हामी यहाँको पुरानै बासिन्दा भएको कारणले गर्दाखेरि हामीलाई यो के हो कस्तो हो हामीलाई यसको पुरै ज्ञान छ।
त्यसलाई हामीले अहिलेसम्म चलाएकै पनि छैनौँ। पुरानो बस्तीले काहीँ काटेको पनि छैनौँ, काहीँ केही गरेको पनि छैनौँ। लत्रिनेलाई लत्रिन दिएका छौँ, झोलिनेलाई झोलिन दिएका छौँ, बारीमा यता लत्रेर गएको छ, लत्रेरै गएको छ। त्यसलाई हामीले अहिलेसम्म काटेको पनि छैनौँ, त्यसलाई केही पनि गरेका छैनौँ। तर अहिले जति पनि नयाँ बस्ती आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अब पहुँचको आधारमा हो के को आधारमा हो मलाई थाहा छैन, तर उहाँहरूले चाहिँ स्थानीय सरकार वडा अध्यक्ष मेयरलाई समन्वयन गरेर बिना कागजातको मौखिक रूपमा मात्रै उहाँहरूले अपिल गर्नुभयो। वडा र नगरबाट नगर प्रहरी खटाएर यहाँ तार काटिने काम भएको छ। हामी स्थानीयहरू एकदम थिलथिल अवस्थामा कहिले हो, आज हो कि भोलि हो भन्ने अवस्थामा बसिरहेका छौँ। कुनै बेला पनि कुनै घटना हुनसक्छ। यसको लागि यातायात विभागमा पहल गर्नलाई वडा अध्यक्ष अब कसलाई भन्ने, अब हाम्रो स्थानीय सरकार, हाम्रो नजिकको ढोकाको सरकारलाई हामीले अपिल गर्ने हो।
हामीले दुईवटा तार काट्यौँ, काटेपछि होइन यो चाहिँ नि समस्या हुन्छ भनेर यता कता कुरा आएपछि हामीले त्यो काम रोक्यौँ। र अबका दिनमा यो काम किनभने यो तल 9 नम्बर किर्तिपुर 4 नम्बर वडा 9 नम्बरको पुरै कम्प्लिट तार हटाइसकेको छ। त्यो मसँग प्रमाण छ, म अहिले हजुरलाई पत्रकारज्यूलाई म टक्राउँछु। र यो हाम्रो पनि यो भएर अहिले भयो। अब यसमा सबै हामी दाजुभाइ यहाँ यो बडा पीडित छौँ। यो 2054 सालदेखि यो बन्द भएको, यो चाहिँ बन्द भइरहेको अवस्थामा र ख्याले खाने कहाँ हावाहुरी लाउने केही भएर त्यही भएर त होला झरेर यो चाहिँ सबै चाहिँ बाधा यही तारहरू यहीँ पत्रकारज्यूले खिचेर लानु सबै उ भइरहेछ।
जुन घटना घटिसक्यो, अब यो अवस्थामा यो ऊ भन्दा पनि समस्याको समाधानपट्टि चाहिँ नि छिटोभन्दा छिटो रूपमा गर्नुपर्छ, किनभने यसले फेरि अरू पनि धेरै समस्या निम्ताउँछ, जनधनको धेरै चिजको चाहिँ नि यसले उ पार्छ, इफेक्ट पार्छ। त्यही भएर यसलाई जति सक्या छिटो यसको सम्बन्धित ठाउँमा गएर यसको पहल गरेर यसलाई छिटो निवारण गर्नुपर्छ।
तल त्यो हाम्रो ढिक्का थियो, ढिक्का जो माथिल्लो गाउँ जाने तारहरू छ जसले रोकिरहेछ त्यो सरिरहेछ। त्यो पानी पऱ्यो, 1-2 हप्तासम्म पानी पऱ्यो भने त्यो आउने सम्भावना 100% छ। त्यसैले त्यसको चाहिँ निदान गर्न पऱ्यो क्या। त्यो गयो भने त फेरि माथिल्लो गाउँ सफा हुन्छ क्या, त्यही भन्न खोजिरहेको छु म।
त्यो हो र अङ्कल भने यो त हामीलाई नि काट्न मन लागेको थियो त भने क्या, हाम्रो बारीमा अहिले यो बिजोगै भइसक्यो। यो बेच्न पऱ्यो भने यो अहिले 5 लाख जान्छ भने यो 2 लाख नि जाँदैन यो जग्गा।
अहिलेदेखि होइन नि, पहिलेदेखि हो नि।
हामीलाई काट्न मन थिएन भने के
अहिलेसम्म नि उहाँलाई गल्ती गरेछु मैले, मिस्टेक भएछ मबाट भन्ने छैन क्या, अझै घमण्ड छ अझै।
अझ यहाँबाट गइरहेछ नि, अझ काट्नु पर्छ कि भन्छ भने कुरो गर्छ बुढी चाहिँ।
भनेन, फोटो खिच्न लाउनु भएको छ बुढीलाई, यही केटाहरू ठोक्न जस्तो कुरा गर्नुभयो।
अनि हेर।
उहाँको राम्रो प्रोसेसमा हामी हातमा साथमा साथ दिने हो। यसरी मिस्टेकले काटेछु भाइ हो, तर पनि यो अरूले भन्दा मलाई समस्या ज्यादा छ। तर कसरी मिल्ने, के गरी मिल्ने, तपाईँहरूबाट अगाडि बढ्नुहोस्, बरु म उ गर्छु भन्नुभयो। हामी त साथ दिन आएको हो क्या, उहाँलाई ठोक्न कराउन उहाँको घर जलाउन आएर थोरै।
साथ दिनु राम्रो थाहा पाएको छु मैले, राम्रो थाहा पाएको छु।
यो झन् बल्झिँदै गएको छ र बढी भएको छ। त्यसलाई यसमा स्थानीय निकायका जनप्रतिनिधिहरू, अपोजिसन पार्टीका चाहिँ साथीहरू लगायत हामी लोकल सबैजना भइकन समाधान गर्नुपर्छ र सकिँदैन भने यसको पहल गर्नको निम्ति हामी सबै अहिले वर्तमान निर्वाचित सांसद कहाँ पनि हामी डेलिगेसन जानुपर्छ, उहाँलाई पनि फिल्ड सर्वे गराउनुपर्छ र उहाँको नेतृत्वमा नै हामी के छ भन्दाखेरिमा संसदमा पुगेर त्यहाँ यदि ऐन नियममा विनियममा परिमार्जन गर्नुपर्छ भने गरेर समेत पनि यो समाधान हुनुपर्छ र यथाशीघ्र हुनुपर्छ भन्ने हामी चाहिँ त्यो मान्यता राख्छौँ र हामी पत्रकारज्यू मार्फत यो कुरा सम्बन्धित निकायमा पुगोस् र छिटोमा छिटो समाधान होस् भन्ने हामी चाहिँ के छ भने अनुरोध गर्छौँ। Thank you very much.
अब मैले हाम्रो इन्जिनियरलाई त्यहाँ पनि देखाएँ होइन, त्यसलाई के गर्न सकिन्छ। आज कार्यपालिकामा 3 बजे मिटिङ छ, त्यहाँ पनि राख्थ्यो, मेयर साहब त्यो एजेन्डामा राख्नु भएको छ। यातायात मन्त्रालयमा चिठी पठाइसकेको छ होइन, चिठी दर्ता भयो भनेर अहिले भर्खर इन्जिनियरले फोन गर्यो होइन। त्यो अब यसपछि के हुन्छ, अब यसलाई चाहिँ सकेसम्म कसैलाई क्षति नहुने गरी कोहीसँग अब यो भाइसँग उसँग उसँग उहाँसँग उहाँसँग अरूसँग होइन, कसैसँग पनि ततमम नहुने गरी यसलाई समाधान कसरी हुन्छ, छिटोभन्दा छिटो कसैलाई क्षति नहुने गरी गर्नुपर्छ। त्यसमा चाहिँ वडा सधैँ तयार हुन्छ र आज सशक्त रूपमा मैले कार्यपालिकामा राखेर बजेट के गर्नुपर्छ, मन्त्रालयमा जानुपर्छ भनेदेखि आज चिठी गइसकेको छ, फलोअप भोलिदेखि गर्नु लाएर यसलाई सर्ट आउट गर्ने काम गर्छु।
त्यसो त यो समस्या चन्द्रागिरि नगरपालिका वडा नम्बर 8 को मात्रै होइन। मकवानपुर जिल्लामा हामीले विभिन्न समयमा रिपोर्टिङमा जाँदाखेरिको टाइममा त्यहाँका स्थानीय बासिन्दाहरूले पनि त्यो तार असाध्यै जोखिमपूर्ण छ, त्यो तार केही गरी यताउता भयो भने ठुलो चोरको बस्ती नै सिद्धिन्छ भनेर उहाँहरूले पटक पटक गुनासो गरेका हुन्। यद्यपि त्यसको पनि अहिलेसम्म सुनवाई हुन सकेन, सरकारवालाहरू निकायहरू चाहिँ वास्तै गरेन, तर बस्ती भने अझै पनि जोखिममा रहेको छ।
देशको सम्पत्तिमाथि व्यक्तिले आफू खुसी काट्दै गर्दा पनि राज्य मौन हुनु र यहाँका स्थानीय अन्य स्थानीयहरूमा जोखिमता बढ्नु, यो भने अहिले यतिखेरको अवस्थामा राज्य नभएको अनुभूत हुन थालेको छ। त्यसैले सरकारवाला निकायले तुरुन्तै ध्यान दिई यो तारको व्यवस्थापन र यहाँको मान्छेहरूको सुरक्षित जीवनयापनको लागि कुनै पनि पाइला तुरुन्तै चाल्नुपर्ने आवश्यकता देखिन्छ। राज्यको उपस्थिति भएको अनुभूत हुनुपर्ने गरेर यहाँ तुरुन्तै कार्यविधिहरू बनाउनु पर्ने देखिन्छ। चन्द्रागिरि मेट्रोका लागि गोपाल पाठक, चन्द्रागिरि 8, मातातीर्थ।